जतिको तारिफ गरेँ त्यही भएर चाहिँ मैले चाहिँ नमस्ते, म चाहिँ साथीहरू एज अ वर्करको रूपमा 2023को चाहिँ जनवरीमा कोरिया प्रवेश गरिसकेको थिएँ।
राम्री खाले तरुनीको खोजीमा छन्।
लौ ब्रो, लौ क्या, के खान्छ
अब कोही मान्छे। Welcome back to my new vlog साथीहरू है। आज चाहिँ हामी म र यहाँ दिपक चाहिँ टक्क लाएर यहाँ घुम्न आएका यतातिर यसो यो चौरीतिर घर रुममा बस्दा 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 लास्टै बोर लाएर चाहिँ टक्क यो दिपक ब्रोसँग चाहिँ टक्क यहाँ घुम्न आएका। यो दिपक ब्रो चाहिँ खतरा भ्लगर हो नि, यी खतरा कमेडियन हुन् होइन।
ब्रो? हेलो गाइस,
अब खतरा कमेडियन बन्न कोसिस नि गर्दैछन् टक्क लाएर। अब चाहिँ हाम्रो दिनै पछि भिडियो आउने भन्ने कुरा हुँदैछ, दिनै पछि भन्दा नि हप्तामा एकचोटि बवालवाला भिडियो आउँदैछ है।
कति के खान्छ ब्रो? चिसो तातो कफी?
आमा होइन,
पैसा ही पैसा होगा।
दिनु पर्यो नि होइन।
ब्रोले मेरो ओमान जतिको तारिफ गर्यो, त्यही भएर चाहिँ मैले साथीले के खान्छ,
पर त यति नगरे त अनि कहाँबाट हुन्छ त होइन।
खेत खेतै त जाने हो र
खेत खेतै जाउँ न, यो हिँड्ने बाटै बनाइसकेको छ यो हिँडी हिँडी मान्छेले, नेपालीहरूले नै होला यो।
केटाहरू बाटो हिँड्ने। नेपालीहरू त जङ्गल र बाटो हिँड्दैनन् क्या, भिर र पाखा मात्रै खोज्छन्।
अनि
अच्छा, हमको सिखा रिया है।
भिड र पाखा मात्रै खोज्छन्। काठमाडौँमा यति जति घडेरी हुनु भएन के गर्छ है यो खेत जति बराबर।
यहाँ त प्लटिङ गरेर ब्रो यहाँ त पुरै घरको छडिसक्थ्यो नि। त्यति बेला त नवराज साउ नवराज साउ भन्दै थिएँ,
कतिवटा घर हुन्छ होला यहाँ?
बात तो सही है।
नवराज साउ भन्थे काठमाडौँको ठाउँमा।
अनि बबालै हुन्थ्यो नि यार मान्छेलाई। यस्तो छ कोरियाको भ्यू, यहाँ खेत यस्तो छ, यहाँ पुरै गोरु जोताउनु पर्ने जस्तो।
अनि यसो नमस्ते है सबैजनालाई, नमस्ते।
हाम्रा दिपक सर यस्ता छ नि।
म चाहिँ साथीहरू एज अ वर्करको रूपमा 2023को चाहिँ जनवरीमा कोरिया प्रवेश गरिसकेको थिएँ साथीहरू। यहाँको माहौल मलाई सुरुमा भिज्न निकै गाह्रो साह्रो अप्ठ्यारो भयो। सुरुको कम्पनी यस्तो पऱ्यो कि साथीहरू, सुरुमा कम्पनीको ट्रेनिङबाट चाहिँ साउले लिएर कम्पनीमा गयो नि, यस्तो के बोराहरू, यति बोराहरू कि राजा होइन, यति पुरा डङ्गुर क्या माथि त्यो चाहिँ 4-5 तला घरको अग्लो जति पुरा त्यो छङसुकीको रिसाइक्लिङ कम्पनी थियो।
के कम्पनी हो रे? ए बिजोग रहेछ त, बिजोग।
हिजो यसरी हेर्दैको पुरा त्यो आएर भोलि 3 दिनसम्म हिउँै मात्रै सोरेर बसेको म। त्यसपछि त्यो बोरा यत्रो हेर्छु यार, माथि कहाँ टुप्पा बोरा छ, यो बोरा उठाउने भन्छ यार कहाँ, हेट म त सक्दिनँ भनेर। फेरि सँगै रुममा बस्ने एउटा थाइल्यान्डको साथी थियो, त्यो साथीले भोक लाग्यो भने आधी घन्टापछि बल्ल बुझ्थ्यो,
अरे मुझे चक्कर आने लग गया अब।
बुझ्थेँ क्या मैले।
उसले भनेको कुरा बुझ्नलाई गाह्रो होइन।
उसले कोरियन नि नजान्ने, इङ्ग्लिस नजान्ने, नेपाली त बोल्ने कुरै भएन नि। आधी घन्टापछि उसले भोक लाग्यो भनेपछि बल्ल बुझेर ल बाहिर हिँड्नु भन्थेँ मैले। कस्तो हुन्थ्यो होला
ट्रान्सलेट गरी गरी बल्ल बल्ल होइन।
ट्रान्सलेट गरी भोक लाएर मान्छे चाहिँ फेरि के अरे भोक मरिसकेपछि बल्ल बुझिन्थ्यो भाषा।
जे जे भए पनि यी ह्यान्डसम पनि छन् मान्छे, अनिखेर के अरे कमेडियन पनि छन् है।
त्यस्तो के
सबै कुरामा पुरै परिपूरक एउटा राम्री खाले तरुनीको खोजीमा छन्।
लौ ब्रो, लौ क्या, के खान्छ ब्रो?
अब कोही मान्छे ओ ओ ओ
यति त तारिफ गरेपछि नि ब्रो।
ल यति गऱ्यो भने त भरेलाई यसो टुच्चा हान्नलाई साथी त भयो नि होइन गाइस।
हो साथीहरू होइन, हामी चाहिँ दुई भाइ एकदमै हिँडिरहेको छौँ होइन। यहाँ त कोरियाको अहिलेको जुन तराईको स्थिति छ, हाम्रो रुम पार्ट यस्तो मजा आयो कि हाम्रो बसाइ अहिलेको पछिल्लो टाइमको नि जुन खालको सन्तुष्टि चाहिँ बवाल भयो कि सेटिस्फाई चाहिँ एकदम मिलिरहेको छ साथीहरू।
मोज छ, आनन्द छ, रमाइलो छ। बवाल मिलेको छ नि एकदम। फेरि यिनले हरेक कुरामा इन्जोय यस्तो बवाल हानिदिन्छन् कि इन्जोय भनेको कुरा यिनलाई।
दोस्त यार तिमी कति के खान्छौ क्या दोस्त यार, तिमीलाई सकिँदैन यार।
तेरिका आमामा हेरौँ न ल, हिरो पनि कस्तो ह्यान्डसम, दारी हेर म। तेरिका यतिकालाई त तरुनी जो भने त्यो ठहरै हुन्छ नि त्यहाँ नजिकै देख्नु भयो भने त अनि।
दोस्त के खान्छौ क्या यार, त्यसो भरे तिमीलाई ल छोइलाएर
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
अनि सुकुटी बियर होइन।
सुकुटी के खान्छौ होइन, होइन नेपाली रेस्टुरेन्टमा ल हिँड अब के खान्छौ।
ल ल ल।
बीती जाए जिंदगानी कब आएगी।